दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सिनामङ्गल स्थित होटलमा दुई युवा युवती मृत अवस्थामा भेटिए। दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन आदेश। काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र एमाले बुझ्न अस्वीकार। राहदानी वितरण रोकिएपछि सेवाग्राही आक्रोशित। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। मृत्युपर्यन्त अङ्गदान गर्नेका परिवारलाई दिइने रकम दोब्बर बनाउने स्वास्थ्य मन्त्रीको निर्णय। नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित। प्रतिनिधि सभा सचिव सुरेश अधिकारीले 5 महिनामै दिए राजीनामा। सुनको भाउ बढ्ने क्रम जारी। आइतबार एकै दिन तोलामा 1700 रुपियाँमा वृद्धि। स्टार स्पोर्ट्सलाई लिएर विज्ञापन बोर्डले क्यानलाई लेख्यो पत्र। पत्रमा के के छ यसबारे सबै जानकारी। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका निमित्त मतपत्र पठाउन थालियो। साताको कारोबारको पहिलो दिन आइतबार सेयर बजार 2667 अङ्कमा झर्यो, घट्यो कारोबार। अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौँको सिनामङ्गलमा दुई युवा युवती मृत अवस्थामा भेटिएका छन्। काठमाडौँ महानगरपालिका 8 सिनामङ्गल स्थित होटलमा जन्मभूमिमा सुनसरीका 34 वर्षीय रमेश रायमाझी र मोरङकी 29 वर्षीय शर्मिला माझी मृत भेटिएका हुन्। उनीहरू हिजो शनिबार मात्रै क्यानाडाबाट फर्केको खुलेको छ। सन् 2022मा क्यानाडा गएका उनीहरू 2 वर्षपछि हिजो शनिबार काठमाडौँ फर्केका थिए। त्यसपछि जन्मभूमि होटलमा बसेका उनीहरू आज बिहान 7:30 बजे सोही कोठा पछाडि बारदालीमा रहेको स्टिलको रेलिङमा दुवैजना एउटै पासोमा झुन्डेको अवस्थामा भेटिएकाले केही पारिवारिक कारण आत्महत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। त्यस्तै त सर्वोच्च अदालतले कृत्य विद्युतीय कारोबार र सम्पत्ति शुद्धिकरणका अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ। न्यायाधीश मनोज शर्माको एकल इजलासले बन्दी सहित उपस्थित गराउन आदेश गरेको हो। प्रसाईको हकमा छोरा निरज प्रसाईले मङ्सिरको 8 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उनले दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको उनीमाथि अभियोग छ। त्यस्तै यता काठमाडौँ महानगरपालिकाले गत शुक्रबार दरबार मार्गको सभाका क्रममा फोहोर गरेको भन्दै लगाएको जरिवाना पत्र एमाले बुझ्न अस्वीकार गरेको छ। महानगरपालिकाले एमालेलाई फोहोर गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। उक्त निर्णय बारेको पत्र बुझाउन महानगर प्रहरी बलको टोली आइतबार दिउँसो एमाले पार्टी कार्यालय च्यासल पुगेको थियो। महानगर प्रहरी बलका इन्सपेक्टर किशोर भट्टराईका अनुसार उक्त कार्यक्रम एमालेको केन्द्रीय कार्यालयले नगरेको भन्दै पत्र बुझ्न नमिल्ने जवाब एमाले कार्यालय सचिवले दिएका थिए। त्यस्तै यता राहदानी विभागको सेवा ठप्प भएपछि सेवाग्राही आक्रोशित भएका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यालय परिसरमा भेला भएकाहरूले छिटो सेवा सुरु गर्न माग गर्दै होहल्ला गरेका थिए। उनीहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो, तर सेवाग्राहीले हात नहाल्न चेतावनी दिएका थिए। हाल राहदानी वितरणको काम अनिश्चितका लागि ठप्प भएको छ। राहदानी वितरण रोकिँदा सेवाग्राही मर्कामा परेका छन्। यस्तै यता सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज उनलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद सकिएकाले आज फेरि अदालत उपस्थित गराइएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कार्तिक 2 मा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी टोको रकम काठमाडौँ स्थित गोर्खा मिडिया प्रणालीमा लगेको अपचलन गरेको उनीमाथि आरोप लागेको छ। त्यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्युपछि मानव अङ्गदान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्गदान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरेको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 1 लाख रुपियाँ दिने गरेकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप दिने निर्णय मन्त्रीले गरेका हुन्। त्यस्तै त नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित भएका छन्। सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य श्रेष्ठलाई कोषाध्यक्षमा मनोनयन गरेको काङ्ग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। पूर्व मन्त्री समेत रहेका श्रेष्ठ व्यवसायी समेत हुन्। उनी लामो समयदेखि काङ्ग्रेसको आर्थिक विभागमा थिए। 2079मा चितवन 2बाट चुनाव लडेका श्रेष्ठ रासोपा सभापति रवि लामिछानेसँग पराजित भएका थिए। काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको लामो समयसम्म कोषाध्यक्ष पद रिक्त थियो। काङ्ग्रेसको विधानअनुसार 14 सदस्य पदाधिकारी मध्ये 13 जना महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था छ।
त्यस्तै यता प्रतिनिधि सभा सचिव सुरेश अधिकारीले पदबाट राजीनामा दिएका छन्। स्वास्थ्यको कारण देखाउँदै उनले जिम्मेवारी सम्हालेको 5 महिनामै राजीनामा गरेका हुन्। उनी विगतमा नेपाल सरकारका सचिव थिए। शिक्षा मन्त्रालयको सचिवबाट रिटायर भएपछि उनलाई संसद सचिवालयमा ल्याएर प्रतिनिधि सभाको सचिव नियुक्त गरिएको थियो। उमेरको हदका हिसाबले अधिकारीको 2 वर्ष सेवा अवधि बाँकी रहेको थियो। त्यस्तै यता नेपाली बजारमा आज सुन चाँदीको भाउ बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् शुक्रबार प्रति तोला 1500 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 1700 रुपियाँमा भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन र प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,65,500 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1960 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदी प्रति तोला 1940 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2716 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यस्तै यता नेपाल प्रिमियर लिग एनपिएलको प्रत्यक्ष प्रसारण विदेशी च्यानललाई दिएको विषयमा नेपाल विज्ञापन बोर्डले नेपाल क्रिकेट सङ्घ क्यानलाई पत्र लेखेको छ। नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण प्रसाद हुमागाईले विदेशी टेलिभिजन च्यानलहरूको हकमा विज्ञापन रहित प्रसारण हुनुपर्ने कानुनी व्यवस्था रहेको हुँदा क्यानको सम्झौता कानुन बमोजिम भए नभएको भनी जवाब पेशका लागि पत्र लेखेको बताए। यसअघि क्यानले स्टार स्पोर्ट्ससँग गरेको सम्झौता राष्ट्रहित विपरीत रहेको भन्दै नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल र मिडिया अनलाइन्स नेपालले संयुक्त रूपमा विरोध जनाएका थिए। त्यस्तै यता यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका निमित्त मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। अब मतपत्र ढुवानी गर्न थालिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले बताइन्। समयमै निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुर्याउने उनले उल्लेख गरिन्। 24 स्थानमा हुन लागेको उपनिर्वाचनका निमित्त 2,26,799 मतदाता छन्। त्यसका लागि 2,59,000 मतपत्र छापिएको आयोगले जनाएको छ। त्यस्तै यता साताको कारोबारको पहिलो दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचक घटेको छ। आज नेप्से परिसूचक 13.03 अङ्कले घटेर 2667.40 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 322 कम्पनीको 1,52,70,197 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 72 करोडमाथि सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार जानकी फाइनेन्स कम्पनीको भएको छ। यस कम्पनीको 60,87,36,152 रुपियाँ 80 पैसा बराबरको कारोबार भएको छ। त्यस्तै आजको बजारमा 3 स्टार हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै नाफा कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढेको हो। यति बेरसम्म हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिले भने बिदा हुन चाहन्छौँ। नमस्कार।